नेपालबाट आउँदाको एउटा चाहिँ एकदमै भनौँ न इमोसनल मोमेन्ट्स के है, त्यो पललाई चाहिँ म भुल्नै सक्दैन के। जब म काठमाडौँ आउँदै थिएँ, सिधै कुरा भनौँ न, अब काठमाडौँबाट मेरो फ्लाइट थियो। अब मेरो घरमा चाहिँ अन्तिम समय, अन्तिम पल भनेको त्यही घडी थियो के। अनि त्यति बेला चाहिँ मैले मेरो श्रीमतीलाई के भनेको थिएँ भनेपछि, अहिले म जाँदै गर्दाखेरि दुईवटा छोरीहरू रुन्छन्, किनकि छोरीहरूले चाहिँ अलिकति चाल पाइसकेका थिए, बाबा हजुर कहाँ जाँदै हुनुहुन्छ, मलाई पनि लग्नु होला नि बाबा भनेर भन्दै थिए होइन। अनि त्यो कुरालाई चाहिँ मध्यनजर गरेर मैले चाहिँ पहिले आफ्नो श्रीमतीलाई के भनिसकेको थिएँ भनेपछि, छोरीलाई चाहिँ सुताऊ तिमी होइन, दुईवटा बच्चालाई सुताऊ ताकि म आनन्दसँग जान सकूँ भनेर के। अनि म मेरो अब जस्तै ल है बाबु अब बस आउँदैछ भनेर जब मलाई ड्राइभरले फोन गर्यो होइन, अनि छोरी चाहिँ लगभग सुतिसकेकी थिए होइन। अनि त्यो पललाई देखेर होइन मलाई यस्तो रुन मन लाग्यो है। मैले त्यति बेलाको त्यो फोटो पनि खिचेँ के, ताकि मलाई यहाँ त्यो फोटो ल्याउन मन लाग्यो होइन। जब त्यो फोटोलाई म अहिले पनि खोलेर हेर्छु होइन, म एकदमै भावुक हुन्छु कि हामी परदेशीहरूलाई होइन धेरै गाह्रो के है, यति प्यारा छोराछोरीहरू छोडेर आउनुपर्छ होइन। अहिले चाहिँ जब चाहिँ अनि म घरबाट निस्किएँ होइन, अनि त्यति बेला चाहिँ छोरी चाहिँ उठिसकेपछि एकदमै रोयो अरे कि, अनि मेरो बाबाले मलाई छोडेर किन जानुभयो, मेरो बाबाले छोडेर मलाई किन जानुभयो, मैले भनेको थिएँ तपाईँलाई मलाई नयाँ कपडा लगाइदिनुहोस् भनेर, ताकि म बाबासँग जाने थिएँ भनेर यसरी छोरी रोइरहेको थियो अरे क्या। के हजुरहरूसँग पनि यस्तो खालको घटना घटेको छ?